अनि आइसकेपछि एलडिओ सर, त्यो बेलाको एलडिओ सर आउनुभयो।
एलडिओ साहब त्यति बेला।
आइसकेपछि ल योमा ठिक छ होमस्टे चलाउनलाई भन्ने हिसाबले अनि उहाँ भाइ अध्यक्ष हुनुहुन्छ अहिले, कता हुनुहुन्छ उहाँ, फेरि इन्डिया धेरै जसो बस्नुभएको, अहिले आएर उहाँलाई नै अलि बुद्धिजीवीको हिसाबले उहाँले चलाउनुहुन्छ भने उहाँलाई होमस्टेको अध्यक्ष राखियो। र हामी भ्रमण उहाँ सरहरूकै नेतृत्वमा हामी भ्रमण लमजुङको सिरुबारी र यो स्याङ्जाको सिरुबारी लमजुङको घलेगाउँ गएर हामी हेरेपछि त्यहाँ यस्तो हुँदा हामीले पनि गर्न सक्ने जस्तै काम रहेछ, तर सेम टु सेम हाम्रो नाचगान हरेक कुरा सबै मिल्यो।
घलेगाउँ।
र अन्य अन्य अब संस्थाहरूमा पनि मलाई सदस्यको रूपमा राखेर कुनै सल्लाह अब मन धेरै नपरे पनि अब सल्लाहको रूपमा हरेक कुरा उहाँहरूले सोधेपछि म पनि भन्छु, त्यसमा सहभागी भएर यो महिलाहरूलाई कसरी अगाडि बढाउने भन्ने चिन्ता थियो। अहिले पहिलाभन्दा अहिले सहज वातावरण छ सर, खुसी छु। र आय आर्जन पनि हाम्रा महिलाहरूले पहिला बोल्न पनि सक्दैन थियो, अनि साक्षर क्लास मैले नै मागेर यहाँ दुईजना हाम्रो देवी गुरुङ र निमकुमारी घलेले यहाँ चलाउनु भयो। हाम्रो पहिलाको माइनोरिटीहरू जम्मै निरक्षर छन् भने अहिले सबै साथीहरूले आफ्नो नाम लेख्न सक्नुहुने भएको छ। अहिले उत्पादन क्षेत्र भएर अहिले बिउको रूपमा बेच्ने सफल हुनुभएको छ। यस्तै यस्तै अब यहाँ लगानी गरिएका अब यिनी यस्तै पशुहरूमा यिनीहरू अब बाहिर ऋण खोज्न त्यति जानु परेको छैन, सरकारले सहयोग गरिरहेको छ सर। मेरो भनाइ यही हो। अब लोकसेवाको लागि पनि मैले सोच्दैछु, अब लोकसेवा कसरी लड्ने कस्तो पढ्ने भन्ने पनि यो गाउँमा थाहा छैन सर। त्यही भए हुनाले अब लोकसेवाको तयारीहरू पनि गर्नुपर्छ, क्लास लिनुपर्छ भन्ने सोचमा छु सर। त्यसरी गइरहेको छु। कसैले पिटाइ पनि खाएर मका रुन आउनुहुन्थ्यो, म आफै पीडित छु, कि त्यही पनि हामीले बिगारेको छैनौँ, पैसा हामीले जम्मा गरेर यहीँ चलाउने हो। यो कसैले न राज्यले लग्ने न विद्रोह पक्षले लग्ने, हामी आफै चलाउने हो। हामीले खान पाउनु पर्यो, बाँच्न पाउनु पर्यो, अनि हामीले बिगारेका छौँ भने भन्नुहोस् भनेर कुखुरा पालन गरिसकेपछि पालो लगाएर हेर्थ्यौँ हामीले। 18 जनाको ग्रुपले अब पालो दुई दुईजनाको पालो गर्थ्यौँ। त्यति बेला हामीसँग पैसा थिएन, अब जम्मा 25 रुपियाँ उठाउने, त्यो पनि अब के बेचेर हामीले त्यहाँ गराउने। अहिले त प्रशस्त रूपमा साथीहरूले अब कसैको पसल छ, कसैको उत्पादन छ, पशुपालन छ, त्यति बेला अब यसरी बेचेर पैसा कमाउनुपर्छ भन्ने त्यस्तो बचत गर्नुपर्छ, हामीले केही गर्नुपर्छ भन्ने त्यस्तो थिएन। तर अहिले चाहिँ सबैको समर्थन छ।